विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वीकार्नुहोस् मेरो नमस्कार सबैलाई। सर्वप्रथम त आज हामीले अलि फरक किसिमको कार्यक्रम गऱ्यौँ, अलि मोडालिटी फरक गऱ्यौँ भने एउटा खाता किन्नलाई यदि पसलमा जाने हो भने 100 रुपियाँदेखि 150 रुपियाँसम्म लिँदो रहेछ। विभिन्न समाचारहरूमा आए, विभिन्न ठाउँ ठाउँमा तपाईँले देख्नु भएको छ। सहर त छ, यो धेरै ठुलो सहर छ, जताततै घरै घर देख्नुहुन्छ। तर आज मान्छेको भावना, हिजो हामी गाउँमा बस्दा खल्तीमा 2 रुपियाँ पैसा नभए पनि मान्छे बाँच्न सक्थ्यो, किनभने वल्लो घरबाट पल्लो घरमा पैसो हुन्थ्यो, एक वर्ष पछाडि पैसा दिउँला भने पनि खान पाइन्थ्यो, चामल उधारो लिन पाइन्थ्यो, वल्लो पल्लोले पैसो गर्ने चलन थियो। तर आज बिल्डिङ बराबर मान्छेको मन छैन। सिमेन्टका घर आज जङ्गल जस्तो भएका छन्। ती सिमेन्टका घरलाई जङ्गल नबनाई मान्छेको मन र भावनासँग जोड्नका लागि हामीले यो कार्यक्रमको सुरुवात गरेका छौँ। मलाई लाग्छ तपाईँहरू सबै यो कार्यक्रममा सहभागी र साथ दिनुहुन्छ र अन्ततः यो लाखौँ हजारौँ करोडौँ मान्छे जोडिनेछन्। यसले मुलुकको नयाँ विकास र कोही पनि मान्छे उपचार नपाएर मर्नबाट बच्नेछन् र संसारका धेरै मान्छेको स्वागत गर्नेछन् र नयाँ जीवन दिनेछन् भन्ने आशा र अभिलाषा मैले लिएको छु। अस्पतालमा बन्धक बन्न गइरहेका छन्, तपाईँले यो फोटोबाट हेर्न सक्नुहुन्छ। हामीले स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा पनि राज्यको उच्च ओहदामा बसेका र बिचौलियाको व्यवसाय गरिरहेका छन्। राज्यको उच्च ओहदामा बसेकै मान्छेले आज स्वास्थ्य क्षेत्रमा व्यापार गरिरहेको छ र बिचौलियाले व्यापार गरिरहेका छन् र राज्य मूक दर्शक भएर हेरेर बसेको छ। हाम्रो उद्देश्य के हो भने हामीले प्रत्यक्ष अप्रत्यक्ष गरी राज्यलाई हामीले एकजना नेपालीले अस्ति हामीले एभरेज निकालेको एकजना 5 जनाको परिवार छ भने वार्षिक 3 लाखभन्दा बढी कर तिर्छ। तर त्यो कर तिरे बापत न त शिक्षा निःशुल्क पाउँछ न त स्वास्थ्य निःशुल्क पाउँछ। राज्य सिर्फ मूक दर्शक भएको छ। नेता कार्यकर्ता ठुल्ठुला ओहदामा बसेका हाकिम बडा हाकिमले बरु व्यापारहरू केही नगरौँ, होटल व्यवसायहरू बन्द गरौँ, यही अस्पताल खोलेर पैसा कमाइहालौँ भनेर धन्दा सुरु भएको छ। मान्छे पहिला कस्तो हुन्छ भने बिरामी भएर बेहोस हुन्छ। ओ मान्छे बिरामी भयो बेहोस भयो भनेर हामीले अस्पताल लानुपर्छ। अस्पतालमा होसमा आउँछ तर अस्पतालको बिल देख्यो भने फेरि त्यहीँ बेहोस हुने जुन चलन छ त्यसलाई अन्त्य गर्नका लागि हामीले यो संस्थाको उद्घाटन गरेका छौँ। तपाईँहरू सबै यसमा साथ दिनुहुन्छ भन्ने मलाई लाग्छ। केही कारण छैन। अब समाजसेवाका लागि हामीले हिजो कोभिडको बेला पनि लाखौँको रूपमा मान्छेहरू बचायौँ। त्यतिखेर धेरै अवस्था गाह्रो थियो। त्यस पछाडि अब चाहिँ हामीले यसलाई आत्मसात गरेर पुरै पारदर्शिताका रूपमा अगाडि बढाएर अब धेरै नबोलेर अब आउने एक वर्ष पछाडि आजकै दिनमा यसको फेरि कार्यक्रम हुन्छ। त्यसले कतिजना मान्छेलाई लाभान्वित पार्छ र कतिजना मान्छे अगाडि बढ्नुहुन्छ र यो संस्थामा जोडिन चाहने सहयोगी मनहरूका लागि हामीले विभिन्न वेब पेजहरू वेबसाइटहरूमा विन्तोला सहयोगी संस्थाबाट तपाईँहरूले हामीले दिएका सम्पर्क नम्बरमा सम्पर्क गर्नु सक्नुहुनेछ।
र हामी जस्तै अहिले जसरी तपाईहरुको समूह भयो त्यसै गरी हेल्प नेपाल नेटवर्क नेपालको लागि महिनाको 100 रुपियाँ कोष भनेर स्थापना गरेका थियौँ र त्यसबाट हामीले दर्जनौँ होइन सयौँ राम्रा कामहरू गरेका छौँ। त्यो सबै नेपालीले दिएको पैसाबाट गरेको हो। र एउटा काम चाहिँ दुईटा काम, सुरुवाती काम चाहिँ उहाँ जुम्लाको मान्छे हामीले डोल्पामा गऱ्यौँ, एउटा स्कुलमा लाइब्रेरी बनायौँ र त्यसपछि मुगुको राराको छेउमा एउटा हेल्थ पोस्ट बनायौँ। त्यो हेल्थ पोस्टलाई चाहिँ त्यहाँ अस्पताल भन्ने गर्छौँ र त्यसले सयौँ मान्छेको ज्यान बचाइसक्यो। त्यहाँ डाक्टर भगवान कोइराला जस्ता मान्छेदेखि लिएर अरू धेरै गएर त्यहाँ हेल्थ क्याम्प पनि गर्नुभएको छ। र एउटा तर्क सधैँ गरिराखेको के हो भने समाज चाहिँ परोपकारी र राज्य कल्याणकारी भयो भने मात्रै त्यो देश सुसंस्कृत हुन्छ। समाज चाहिँ परोपकारी हुनुपर्छ, राज्य कल्याणकारी नै हुनुपर्छ। हामी पश्चिमी समाजलाई एकदम व्यक्तिवादी व्यक्तिवादी भनेर गाली गर्छौँ, तर पश्चिमी समाज परोपकारी नभइदिएको भए संसारमा अक्सफ्यामले, एक्सन एडले अथवा कुनै पनि अरू विभिन्न परोपकारी संस्थाहरूले अफ्रिकामा, एसियामा गर्ने काम सम्भवै हुन्थेन। त्यो भएको कारण के हो भने त्यहाँको समाजका सदस्यहरूको परोपकारी भावना चाहिँ जीवनको अभिन्न अङ्ग बनिसक्यो। थोरै नै कमाए पनि त्यो थोरैबाट थोरै दिन्छन्। जस्तो हामीले हेल्प नेपाल नेटवर्कको एउटा नारा के अघि मैले भने, नेपालको लागि महिनाको 100 रुपियाँ कोष भनेर राखेका थियौँ। र हामी के भन्थ्यौँ भने तपाईँहरू बियर खानुहुन्छ भने महिनामा एउटा कप, एउटा बोतल बियर कम खाइदिनुहोस्, मोमो खानुहुन्छ भने महिनामा एक प्लेट मोमो कम खाइदिनुहोस्, चिया खानुहुन्छ भने 2-4 कप चिया खाइदिनुहोस्, त्यो सबै बचेको पैसा एउटा बास्केटमा हालौँ र त्यसले राम्रो काम गरौँ भनेर भन्थ्यौँ। त्यसलाई हामीले व्यावहारिक परोपकार, प्र्याक्टिकल फिलेन्थ्रोपी भनेर भन्थ्यौँ। र आज व्यावहारिक परोपकारको विशिष्ट नमुना एकजना राजनीतिकर्मी, त्यो पनि अहिलेको उदाउँदो राजनीतिकर्मी र देशभरि असाध्यै चर्चित राजनीतिकर्मीबाट सुरु हुँदाखेरि यो मन असाध्यै हर्षित भएको छ। र यो देशमा एउटा भन्नै पर्ने कुरा के हो भने जुन देशमा राज्य कमजोर हुन्छ त्यहाँ नागरिकको काँधमा बढी दायित्व आइराख्छ। राज्य कमजोर भएपछि नागरिकको काँधमा बढी दायित्व आइराख्छ, किनभने राज्यले गर्नुपर्ने काम नागरिकले गरिरहेको हुन्छ। जस्तो नेपाल यति गरिब देश भएर पनि तपाईँले काठमाडौँ उपत्यकामा धेरै वृद्ध वृद्धाहरू, धेरै बच्चाहरू सडकमा अलपत्र देख्नुहुन्न नि। त्यो नदेखेको कारण के हो भने राज्यले उनीहरूको हेरचाह गरेर होइन, उनीहरूको चाहिँ हेरचाह ज्ञानेन्द्र शाहीजीले आज जसरी परोपकारी संस्था स्थापना गर्नुभयो त्यसै गरेर परोपकारी संस्था स्थापना गरेर काम गरिराखेका धेरै मान्छेहरू छन्। जस्तो तपाईँ धुलीखेल जानुभयो भने हेल्प नेपाल नेटवर्कले स्थापना गरेको काठमाडौँ उपत्यकामै नेपालमै सबैभन्दा व्यवस्थित र सफा मध्येको एउटा बाल आश्रय पाउनुहुन्छ, जहाँ 23 जना छोरीहरू छन्, एकदम राम्रो पढिराखेका छन्, सबै राम्रोसँग काम गरिरहेका छन्। अस्ति 23 जना छोरीमध्ये 3 जना छोरीलाई ल्यापटप आवश्यक परेछ, ठुलो भएको छोरीलाई मैले सामाजिक सञ्जाल प्रयोग गरेर अनुरोध गरेँ, एक एकजनाले एक एकवटा ल्यापटप सहयोग गरिदिनु भए हुन्थ्यो भनेर अनुरोध गरेँ। भोलिपल्टै एकजना सहयोगीले 3वटा ल्यापटप किनिदिनु भयो। यस्ता मनकारी नेपाली सहयोगीहरू भएको कारण नेपालमा काठमाडौँ जस्ता सहरहरूमा तपाईँहरूले धेरै बालबालिका वृद्ध वृद्धाहरू अलपत्र नदेखेको हो। र यो काममा जसले पनि सहयोग गर्छ ती सबैको कल्याण हुन्छ, ती सबैलाई धर्म लाग्छ। 100 रुपियाँ होस्, 200 रुपियाँ होस्, 500 होस्, 1 लाख होस्, सहयोग गर्दाखेरि त्यसले एकदमै ठुलो धर्म लाग्छ। हामी सबै मिलेर सहयोग गरौँ। विभिन्न ठाउँमा हाम्रोले गरेका सहयोगहरू भोलि उहाँहरूले देखाउनु हुनेछ। र आज यो परोपकारी कार्यमा एकदम सामेल भएको र म जान लागिसक्दाखेरि उहाँले शुभकामना मन्तव्य त दिनै पर्छ भन्नुभयो। अब यो परोपकारको कुरा गर्न थाल्यो भने म 2 घन्टा पनि बोलिदिन्छु, त्यसो हुनाले अब 2 घन्टा त बोल्नु भएन। छोटो म पनि राज्यको तर्फबाट गर्नुपर्ने काम चाहिँ हामी गर्छौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।